म चाहिँ अब बाटो क्रस गर्न आँटेको छु। यो चाहिँ के हुन्छ भनेदेखि अब यो रातो बत्ती चाहिँ नि अब एकछिन अफ भएपछि हरियो निलो बत्ती बलेपछि चाहिँ नि बत्ती क्रस गर्नुपर्ने हुन्छ है, गाडी नभए पनि। म चाहिँ अब यो युनिभर्सिटी टक्क यहाँबाट चाहिँ नि पस्ने छु। यहाँबाट पसेर चाहिँ नि आज केटाहरूसँग चाहिँ नि यहाँ दामी खालको रैला हान्नुपर्ने छ है। कुरा बुझ्नु होला सबैजनाले चाहिँ नि। त्यस्तै हो जिन्दगी चाहिँ नि, सुखको कुराहरू सायदै त्यस्तो हुनुपर्ने हो। कपाल अब अलिक झर्दैछ जस्तो लाग्दैछ कि क्या आया, यस्तै हो जिन्दगी है। ल है तब, ल है तब, हे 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 हे, आहा हा हा, ला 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 ला, हे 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 हे, मायाको तिरले फुलेको फुल झैँ बसेछ मेरो मनैमा। ल है साथीहरू, जिन्दगीमा चाहिँ नि रमाइलो, एक पलको जिन्दगी रमाइलो गर्नुपर्छ, मरेर लानु केही छैन है। कसैसँग चाहिँ नि रिस राग है भन्नेहरू हुन्छ, तर त्यस्तै कुराहरूलाई पनि साभार आफूले पचाउँदै साभार गर्दै चाहिँ नि जिन्दगी जिउनु पर्ने हुन्छ। जिन्दगीमा चाहिँ नि है मृत्युवरण, जन्म, त्यस पछाडिको दुःख सुख भन्ने हुन्छ साथी हो। त्यो नै जिन्दगीको एउटा कथा हो है, त्यो कथा हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ नि हामी चाहिँ कसै पनि चाहिँ नि है जन्मिसकेपछि चाहिँ नि हामी अब के भन्ने, कति मान्छे चाहिँ नि अब हामी मृत्यु हुन्छ है। मृत्यु हुँदाखेरि अति नै भावनामा गइन्छ, भावनामा गइसकेपछि गाह्रो पनि हुन्छ कतिलाई त है, कतिलाई गाह्रो हुन्छ। त्यो भएको कारणले गर्दाखेरि त्यस्तो आफ्नो फ्यामिलीहरूमा हुन्छ नि होइन, तर त्यस्तो भावनाहरूलाई जाने गइहाल्छ, त्यसलाई सम्झेर पनि हुँदैन, छुट्नेहरू छुटिरहन्छन् होइन। त्यस्तो खासै चाहिँ गरिराख्नु पर्ने अवस्थाहरू चाहिँ नि भावनामा डुल्नुपर्ने अवस्था चाहिँ देख्दिनँ। त्यसो हुँदाखेरि एकछिन अब भावनामा गए पनि त्यस्तै हो जिन्दगी, सबैले परिवर्तन ल्याउनुपर्छ। अब हिजो यो रुखको बिरुवा चाहिँ नि के थियो भन्दाखेरि रुखको बिरुवाहरू चाहिँ नि एकदमै हिजोको दिनमा चाहिँ नि हिउँद ऋतुमा चाहिँ एकदमै सुक्खापन थियो है, सुक्खापन थियो। तर अहिले चाहिँ के अरे यो वसन्त ऋतु हुँदाखेरि सबै हरियाली, जताततै हरियाली छ ल हो, सबै हरियाली छ होइन। यो भनेको चाहिँ के हो त भन्दाखेरि यहाँको चाहिँ नि यो एउटा प्राकृतिक प्रकोपसँगै प्राकृतिक परिवर्तन यसलाई भन्छ। यो हिजो अब सबै सुकेको हाँगाहरू थियो, सुकेको पातहरू थियो, सिङ्रिङ्ग थियो, हेर्दै प्लास्टिक थियो। तर यसले हिउँ, जाडो, दुःख, कष्ट चाहिँ नि सम्झेर खेपेर आज चाहिँ नि के त यस्ता हरियाली, यस्ता खालको हरियाली हामीलाई चाहिँ नि व्यक्त, हामीलाई चाहिँ के त खुसी पार्ने एउटा छुट्टै खालको चाहिँ मनोरमहरू दिएको छ है साथीहरू। त्यसरी चाहिँ नै बुझिदिनु भयो भने हुन्छ। सबैजनालाई चाहिँ happy day, happy life, happy dream भन्न चाहन्छु। सबैको चाहिँ नै होइन, सबैको चाहिँ खुसी होस्, सबैको चाहिँ नयाँ नयाँ जोस जाँगर आओस् सधैँ सधैँ, म त्यही भन्न चाहन्छु। त्यसैले गर्दाखेरि चाहिँ आज म यहाँ साथीलाई पर्खिनलाई चाहिँ यहाँनिर आएको, साथी आएको छैन होइन, त्यसैले गर्दा एकछिन म घुम्न चाहन्छु। त्यस्तो हो, हामी चाहिँ नै डुलघुम भन्ने अब यस्तै हो जिन्दगीको परिस्थितिले भोलिको दिनमा कहाँ पुग्ने हो, के गर्ने हो, तर जुन ठाउँमा जे गर्दाखेरि घुमिन्छ त्यो ठाउँमा चाहिँ गर्नुपर्छ। यो चाहिँ युनिभर्सिटी हो, यहाँनिर चाहिँ नै अब आइपुग्यो हामी, साथीहरू परतिर छन्, डुलिरहेछन् है। आहा, कस्तो लाग्यो साथी हो युनिभर्सिटी? जिन्दगीको छुट्टै मनोरमहरू यहाँनिर छ क्या। दृश्यलाई चाहिँ नै यस्तो गरेर चाहिँ नै है बनाउने हो। छुट्टै संसारका चाहिँ छुट्टै अवलोकनहरू छ त्यहाँनिर, हेर्नु होला। Part of the part this होइन पोइन्ट यो यहाँ चाहिँ फोहोरहरू फ्याल्ने हो। यो चाहिँ तपाईँ हामीले पढेको पनि छौँ होला। छुङ्गिर्यु थङ खेन्यु जे छेवाल्योङ है, छेवाल्योङ भनेको चाहिँ पुनः प्रयोगमा आउने फोहोर यसरी है साथी हो। चाहिँ मेरो साथी चाहिँ आइसकेको छ है केटो। गुड मर्निङ है, welcome छ तपाईँलाई युनिभर्सिटीमा। Good morning. कस्तो खतरा भिडियो बनाइदिएको छु भने उहाँलाई पनि मेरो साथी हो छैन, उहाँलाई चाहिँ मेरो भ्लगमा चाहिँ नै साभार गर्दैछु। एकदमै ह्यान्डसम, त्यस पछाडि एकदमै खेल प्रेमी।
जाउँ, कति जाउँ अब?
फुलैको फुल फुलेको डालीमा लाग्यो हो लाग्यो। डडेलधुराको दाइलाई पनि welcome छ हाम्रो युनिभर्सिटीमा। के हो यो भिटामिन जस्तो के को गेडा हो यो?
भिटामिन हो ननिल्नु फेरि।
होइन यहाँ राम्रो छ नि त हौ। हाम्रो तपाईँ त्यो छँदैछौँ नि हामी,
हेलो हेलो, के छ हजुर?
भनिदिनु पऱ्यो केही।
युट्युब च्यानललाई लाइक सब्सक्राइब गरेर सहयोग गरिदिनु होला।
आज उत्तर कोरियाबाट बेलुन आएर त भन्दैछ त आइएमए मिडियाले,
को बसेर आएको अरे?
चोरहरू धेर भएर होला है।
अहिले हामी वानगाउँ थेरापीको पार्कमा छौँ होइन। कस्तो राम्रो पार्क, हेर्दाखेरि पनि रमाइलो
रमणीय मस्त जिन्दगीको
दृश्यलाई हेर्दाखेरि मान्छेको मस्तिष्क एकदम रिफ्रेस हुने गर्छ पार्क।
हो नि। कोही बेला कुन बेला ध्यानै आउँ जस्तो हुन्छ होइन।
टक्क साइडमा पानीको फोहोर आउने ठाउँ छ।
पानीको फोहोरा उस्तै राम्रो छ, तपाईँहरू हेर्नु मात्रै न। जीवनको कथा र व्यथालाई भुलाउँदै
तपाईँको भल के अरे सुरु भएन भिजाहरू? केबाट चाहिँ गर्नुहुन्छ? कम्प्युटरबाट कि
मोबाइलबाट यसै गरेर मात्रै हो। अब गोप्रो कति पर्ला हौ? सहयोग गर्नुपर्छ है लु, लाइक सब्सक्राइब गरेर चाहिँ नि।
म त गरिहाल्छु किन। यो चाहिँ यता यहाँभन्दा उतापट्टि चाहिँ हस्पिटल छ होइन।
हस्पिटल यहाँभन्दा उतापट्टि होइन, वानगोङ फ्याङवान यताबाट जाउँ होला हौ।
के गर्नु त? यताबाट जाउने यस्तो एउटा सुट्टा हानेर आउनु।
ए यताबाट खुट्टा त यताबाट गएर त्यहाँ पनि हानिहाल्यो। यहाँ हो।
क्या मस्त माथि आएको।
안녕하세요. 안녕하세요. 형님.
안녕하세요. 잘 지냈었어요?
नेपालमा यतिसम्म चाहिँ माटो यस्तो कसरी यस्तो पार्क बनाउनुपर्छ युनिभर्सिटीमा।
연세가 어떻게 됐어요? 연세가.
त्यही किर्तिपुरको होला अलिकति जङ्गल भएको।
के भन्ने हो?
जङ्गल पहिला तपाईँको त्यहाँ जङ्गलमा बहुत
만나서 반갑습니다.
जङ्गलमा जाने देशभरि पढ्ने। त्यहाँ चाहिँ अलिकति
हाम्रो दाइले उमेरै भन्नु भएन,
उमेरलाई गोप्य राखौँ होइन।
त्यही त,
गोप्य राखौँ त।
17 16 पुगेर 17 राख्नु के हो?
यति भएर भनेर अलिकति गर्ला नि, फेरि युट्युबमा सबै हेर्ने।
ए कोल्टे फेर्दै जिन्दगीलाई भुल्याउँदै जिन्दगीको लामो यात्रा। यहाँबाट मोबाइल खस्यो भने त ठिकै हुन्छ होला है।
यसो जानु।
ट्राई गर्नु त। पाइन्छ।